नमस्कार। हाम्रो सफलता निर्धारण गर्ने धेरै फ्याक्टरहरू छन्। त्योमध्ये सबैभन्दा ठुलो फ्याक्टर हो हाम्रो ज्ञान, हाम्रो नलेज। र त्यो नलेज हामीलाई एक्सपिरियन्सबाट प्राप्त हुन्छ। त्यो नलेज हामीले पढेर जान्छौँ, त्यो नलेज हामीले सिकेर जानेर आफै भोगेर थाहा पाउँछौँ या सुनेर त्यो कुरा सिक्न सक्छौँ। नलेज ग्यादर गर्ने, नलेज एकट्ठा गर्ने सबभन्दा ठुलो कुरा हो पढ्नु। त्यसको बारेमा पहिल्यैदेखि जसले भोगेका छन्, जसले यो कुरा गरेका छन्, तिनीहरूले बुकको माध्यमबाट त्यसलाई संसार समक्ष लिएर आएका हुन्छन्। अहिलेको समयमा भिडियो छ, भिडियो पनि अझ बुक जतिको इफेक्टिभ हुन्छ म भन्दैन। एउटा बुकले त्योसँग सम्बन्धित, त्यो विषयवस्तुसँग सम्बन्धित धेरै कुराहरू हामीलाई सम्झाउँछ। आजको भिडियोमा हामी हाम्रो लाइफमा सफलताको लागि एकदमै महत्त्वपूर्ण 8वटा बुकहरू म तपाईँहरूलाई भन्न जाँदैछु। म आफैले पनि पढेर यसले मेरो लाइफमा पारेका इम्प्याक्ट र त्यति मात्रै नभएर यो संसारमा जति पनि मान्छेहरू छन् जसले सफलता प्राप्त गरेका छन्, ती मान्छेले आफ्नो लाइफमा कुनै न कुनै बेला पढेका यी बुकहरू जुन तपाईँको लाइफमा पनि तपाईँलाई डेफिनेटली हेल्प गर्नेछ। र मजाको कुरा के छ भने यी बुकहरू नेपाली भाषामा पनि किन्न पाइन्छ, किनभने भाषाले ठुलो फरक पार्दैन। यदि तपाईँलाई राम्रोसँग अङ्ग्रेजी आउँछ भने यसलाई ट्रान्सलेसन गरेको बुकहरू त्यति राम्रो फिल नहुन सक्छ, किनभने त्यो ट्रान्सलेसनमा त्यो भाइब्स आउँदैन। तर हामी इङ्ग्लिसलाई राम्रोसँग बुझ्दैनौँ, त्यसले भन्न खोजेको कुरा बुझ्दैनौँ भने नेपालीले एकदमै राम्रो काम गर्छ। ओभरअल हेर्दाखेरि कन्सेप्ट एकदम इम्पोर्टेन्ट। भाषा कुन हो त्यसमा फरक पर्दैन, मान्छेले कसरी सोध्छ, के सोध्छ, भन्न खोजेको कुरा के हो त्यो बुझियो भने यसको महत्त्व झल्किहाल्छ अथवा यसको महत्त्व सकिन्छ। अन्तिममा म तपाईँलाई भन्नेछु यी बुकहरू कहाँबाट किन्न पाइन्छ, मैले कहाँबाट किन्छु, कहाँबाट सस्तो पाइन्छ र कहाँबाट नेपालीमा किन्न पाइन्छ। सुरु गरौँ आजको हाम्रो भिडियो। म आरपी सिर्जन आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस् र यो तपाईँको सफलतामा हाम्रो च्यानलको साथ तपाईँलाई रहिराखोस् भन्ने हामी चाहन्छौँ। हामी क्याटेगोराइज गरेर 1 2 त भन्न चाहँदैनौँ, किनभने अलग अलग फिल्ड अनुसार अलग अलग बुकहरू हुन सक्छन्, हुन्छन् नै। जस्तै फाइनेन्ससँग रिलेटेड हो भने अलग हुन्छ, करियरसँग रिलेटेड फरक हुनसक्छ, अन्टरप्रेनरसिपसँग रिलेटेड अलग हुन्छन्, हुनसक्छ होइन हुन्छन्। तर हामी यसमा पर्सनल ग्रोथ जुन हरेक फिल्डमा तपाईँ चाहे जुनसुकै फिल्डमा काम गर्नुहोस् त्यहाँनिर, र दोस्रो केही बुकहरू चाहिँ फाइनेन्ससँग रिलेटेड हामी भन्नेछौँ, किनभने फाइनेन्सलाई हामीले धेरै फोकस गर्छौँ, फाइनेन्सियल म्यानेजमेन्ट र फाइनेन्सियल ग्रोथलाई जुन एकदम इम्पोर्टेन्ट पनि छ। त्यसैले सुरुमा यी बुकहरू सुनौँ, हेरौँ र पढौँ। अरू पनि केही आइडिया दिनेछु म, भिडियो अन्तिमसम्म हेर्नु होला। सुरुको बुक एकदमै पढ्नुपर्ने book the 7 Habits of Highly Effective People। यो चाहिँ स्टेभेन आर कभेले लेखेको बुक हो। यसमा चाहिँ हामी जुनसुकै फिल्डमा भयौँ, सबभन्दा ठुलो हाम्रो लाइफलाई सफलतातिर लिएर जानको लागि सबभन्दा ठुलो रोल खेल्ने भनेको हाम्रो ह्याबिट्सले हो। र हाइली इफेक्टिभ पिपल जुन हरेक सेक्टरमा सफलता प्राप्त गरेका छन् तिनीहरूका ह्याबिट्सहरूसँग रिलेटेड भएर रिसर्च गरेर इफेक्टिभ पिपलहरूका 7वटा हाइली इफेक्टिभ ह्याबिट्सहरू के के हुन् त, ती चिजहरू यो बुकमा लेखिएको छ। र हामीलाई पनि यी ह्याबिट्सहरू अडप्ट गर्नको लागि यो बुकले इन्करेज गर्छ र हामी पनि यी ह्याबिटहरू लियौँ, सिक्यौँ भने डेफिनेटली भोलिका दिनमा जसरी इफेक्टिभ पिपलहरू सफल भए हामी पनि सफल हुनलाई हेल्प गर्नेछ। अर्को एउटा बुक छ अटोमिक ह्याबिट्स। यसको बारेमा मैले केही छोटा छोटा क्लिपहरू पनि बनाइरहेको हुन्छु हाम्रो टिकटक र फेसबुकमा, त्यो क्लिपहरू हेर्नु पनि सक्नुहुन्छ। बुकसँग रिलेटेड केही टुक्राहरू हुन सक्छन्। अटोमिक ह्याबिट्स मेन त्यो बुकमा सबै समरीमा भन्दाखेरि बुझाउन खोजिएको कुरा के छ भने सानो सानो ह्याबिट्सहरू, हामीले सुरुमा भन्यौँ कि हाइली इफेक्टिभ पिपलका 7वटा ह्याबिट्सहरू, अब ती ह्याबिट्सहरूलाई फर्म गर्नको लागि, रिफर्म गर्नको लागि हामीलाई कसरी हेल्प गर्छ। हाम्रो एउटा सानो चेन्जेस, डेली 1% चेन्ज मात्रै भयो भने पनि 365 दिनमा 365% चेन्ज हुन्छ। सानो सानो एकदमै सानो चिज हामीले चेन्ज गर्दै जाँदाखेरि पनि हाम्रो लाइफमा कति ठुलो परिवर्तन आउँछ। जब सानो चेन्जहरू परिवर्तन हुन्छ त्यो बिस्तारै बिस्तारै कम्पाउन्डिङ हुँदै जान्छ र हाम्रो ह्याबिट्समा त्यसले धेरै ठुलो प्रभाव पार्छ भन्ने कुरा यो बुकमा बुझाउन खोजिएको छ। ओभरअलमा एकदम सिम्पल भन्दाखेरि सामान्य, जस्तै तपाईँ कुनै ह्याबिटहरू, पहिला कुरा त हामीलाई चाहिने ह्याबिट्स कुन हो भन्ने हामीले थाहा पाउनु पर्यो। नेक्स्ट चाहिँ हामीले हाम्रो ह्याबिटलाई त्यो चाहिने ह्याबिट बनाउनको लागि के गर्न सक्छौँ भन्ने चाहिँ यसले सिकाउँछ। Number third, how to win friends and influence people. Dale कार्नेगीले लेख्नु भएको यो बुक, उहाँको अरू बुकहरू पनि छ, तर यो जुन बुक छ यो बुक मस्ट रिड बुक। मलाई चाहिँ अझ के लाग्छ भने स्कुल कलेज सुरुको चरणमा यो बुकहरू पढ्यो भने हामीले हाम्रो लाइफमा हरेक सेक्टरमा यसले हेल्प हुन्छ। यसले रिलेसनसिपमा हेल्प हुन्छ, यसले बिजनेसमा हेल्प हुन्छ, यसले हामीले जहाँ काम गर्छौँ त्यहाँनिर हेल्प हुन्छ, एभ्रिवेयर मान्छेसँग कसरी हामी कनेक्ट हुन सक्छौँ, मान्छेलाई कसरी हामीले प्रभाव पार्न सक्छौँ, कसरी हामी धेरैभन्दा धेरै साथी बनाउन सक्छौँ, कसरी हामीले धेरैभन्दा धेरै साथीसँग मेनुपुलेट होइन, जसलाई हामी पहिला पहिलाको भाषामा टुनामुना भन्थ्यो, आफूले चाहेको काम गराउन सक्छौँ लगायतका चिजहरू यो बुकमा सिकाइएको छ। यदि तपाईँहरू चाहनुहुन्छ यी बुकसँग रिलेटेड अलि डिटेल्ड हरेक बुकको समरी अथवा त्यसको बारेमा भनेको डिटेल कुराहरू, त्यसले सिकाएका कुराहरू एक एक गरेर सिक्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नु होला, हामी डेफिनेटली पनि बनाउँदै जानेछौँ। तर म चाहन्छु कि तपाईँलाई यस्ता चिजहरूमा इन्ट्रेस्ट छ कि छैन, सबभन्दा पहिला त म त्यो कुरा बुझ्न चाहन्छु। र हाम्रो लागि सफलताको लागि चाहिने यी चिजहरू तपाईँ हामीलाई चाहिन्छ चाहिँदैन भन्न भन्दा पनि यी चिजहरू नभई हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यो How to Win Friends and Influence People जुन बुक छ, यो बुकमा सिकाउन खोजिएको कुरा के छ भने हामीलाई चाहिने सबभन्दा ठुलो स्किल हो पिपल स्किल, र त्यो पिपल स्किल यसले सिकाउन खोज्छ। सुरुमै बुकको सुरुमै के भनेको छ भने यदि कोही मान्छे एकदम ठुलो टेक्निकल फिल्डमै छ भने पनि, मानव इन्जिनियरिङ जस्तो टेक्निकल फिल्डमा छ भने पनि उसको 85% पिपल स्किल र 15% टेक्निकल स्किलले काम गर्छ। हामी हाम्रो लाइफमा जति अगाडि बढ्दै जान्छौँ त्यति हामीलाई टेक्निकल स्किल भन्दा धेरै पिपल स्किल अथवा यो सफ्ट स्किलहरूको काम लाग्छ। यो बुकमा त्यो सिकाइएको छ। अर्को बुक छ you can win. Shiv खेराले लेख्नु भएको यो बुक एकदमै सिम्पल ल्याङ्ग्वेजमा लेखिएको छ। यदि तपाईँ अङ्ग्रेजी नै पढ्नुहुन्छ अथवा हिन्दीमा तपाईँलाई कम्फोर्टेबल लाग्छ भने पनि यो बुकहरू डेफिनेटली पाइन्छ। अङ्ग्रेजी पनि एकदम सिम्पल भाषामा लेखिएको छ। You can win, तपाईँ जित्न सक्नुहुन्छ। एकदमै सिम्पल बुक। यो बुकले हाम्रो लाइफमा हामी कसरी सोच्ने, हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू यसले हामीलाई सिकाउँछ। अब चाहिँ हामी अलिकति फाइनेन्सतिर ढल्किन्छौँ। फाइनेन्सतिर ढल्किने क्रममा number 5, Think and Grow Rich by Napoleon Hill. Napoleon हिलले लेख्नु भएको थिङ्क एन्ड ग्रो रिच पहिला पहिला चाहिँ मलाई के लाग्थ्यो भने सोचेर पनि कोही धनी बन्छ त मान्छेहरूले भन्थे, मलाई पनि हो कि जस्तो पनि लाग्थ्यो। अझ कसै कसैले त के भन्छन् भने त्यो बाटोमा यस्ता बुकहरू नर्मल्ली बस पार्क, पहिला आरएनएसीको बाहिरपट्टि माइक्रो लाग्ने ठाउँ हुन्थ्यो, त्यहाँ यस्ता ठाउँहरूमा यसलाई बेच्न राखिन्थ्यो। आरएनएसी अहिले चाहिँ आरएनएसी छैन, एनएसी हो, त्यही पनि कुरो बुझ्नु होला। अब मान्छेहरू के भन्छन्, त्यो Think and Grow Rich book बेच्न राखेको मान्छे आफै किन धनी भएन त, यदि यो बुक पढेर धनी हुने भने? कुरो के हो भने त्यसले त्यो बुक पढेन, एउटा कुरा। भने अर्को कुरा, एउटा मात्रै बुक पढेर डेफिनेटली पनि हुँदैन। यसले हामीलाई हेल्प गर्छ कि सोच्नको लागि, हाम्रो दिमाग हाम्रो सोचलाई सेपिङ गर्नको लागि र हामीलाई ती चिजहरूलाई एक्सनमा लिएर आउनको लागि। थिङ्क एन्ड ग्रो रिच एउटा यस्तो बुक हो जुन बुक यदि तपाईँ जिन्दगीमा धनी बन्न चाहनुहुन्छ, सफल बन्न चाहनुहुन्छ भनेदेखि यो बुक 100% पढ्नै पर्ने बुक हो। नेपालीमा लेखिएको छ, सोच्नुहोस् र धनी बन्नुहोस् बुकको नाम छ। यो बुक म रेकमेन्ड गर्छु तपाईँलाई पढ्नको लागि। अर्को फाइनेन्ससँग रिलेटेड कुराकानी गर्ने हो भने पर्सनल फाइनेन्सको सबभन्दा ठुलो गुरु रिच ड्याड पोर ड्याड। यो रोबर्ट कियोसाकीले लेख्नुभएको यो बुक सुरुमा मलाई के लाग्थ्यो भने यो book Rich Dad Poor Dad भनेपछि दुईजना बाउ होला, एउटा धनी बाउ गरिब बाउ, दुईटा बाउ कसरी हुनसक्छ एकजना मान्छेको, खैर आमा त दुईटा हुनसक्छ भन्ने पनि लाग्थ्यो, बाउ पनि दुईटा हुनसक्छ डेफिनेटली पनि, तर आफ्नै दुईटा बाउ नर्मली हुँदैन र हाम्रो कल्चरमा चाहिँ हामीले त्यसलाई सजिलै एक्सेप्ट गर्न पनि सक्दैनौँ। यसमा चाहिँ रोबर्ट कियोसाकीले एउटा उदाहरण दिएका छन्, जस्तो कि आफ्नो एकजना बुवा र एउटा साथीको बुवा, उसको एकदम मिल्ने साथीको बुवा, उसको बुवा चाहिँ एउटा कलेजको प्रोफेसर हुनुहुन्छ भने उसको साथी एकदम पढे लेखेको हुनुहुन्छ, उसको साथीको बुवा चाहिँ धेरै पढे लेखेको हुनुहुन्न, तर उहाँले चाहिँ केही रेस्टुरेन्टहरू चलाउनुहुन्छ। पछि उहाँले आफ्नो लाइफमा सुरुदेखिको जुन एउटा स्टोरी छ त्यसलाई जोड्दै जोड्दै लिएर आएर उहाँले आफूले काम गर्दाखेरि क्या कुराहरूलाई नै समेटेर कसरी सोचले फरक पार्छ र धनी मान्छेहरूले कसरी सोच्छन् भन्ने कुरालाई चाहिँ कसरी काम गर्छन् भन्ने कुरालाई चाहिँ फोकस गरिएको छ। यो बुकमा चाहिँ स्पेसली दुईटा कुरामा एकदम इम्पोर्टेन्ट भनिएको छ, जस्तै लायबिलिटिज र एसेट्सको बिचमा फरक छुट्याउनु भनिएको छ। त फरक छुट्याउन हामीलाई सिकाइएको छ। सिम्पल, हामीले जे चिजहरू हाम्रो पकेटमा पैसा लिएर आउँछ त्यो चाहिँ हाम्रो सम्पत्ति हो र जे हाम्रो पकेटबाट पैसा लिएर जान्छ त्यो हाम्रो लायबिलिटिज हो अथवा दायित्व हो भन्ने कुरा यो बुकले सिकाउँछ। यो बुक पढिसक्दाखेरि तपाईँ के कुरामा पक्का हुनुहुन्छ भने मैले जुन पैसा लगाउँदैछु त्यो मेरो इन्भेस्टमेन्ट हो कि खर्च हो, अब मैले मेरो पैसा घर बनाएर खर्च गर्नुपर्छ कि कुनै ठाउँमा इन्भेस्ट गर्नुपर्छ, या मैले घर किन्नुपर्छ कि घर रेन्टमा बस्दा मलाई फाइदा हुन्छ। धेरै चिजहरू यो बुकले हामीलाई सिकाउँछ। पर्सनल फाइनेन्सको सबभन्दा टप र मोस्ट रिड बुकमा रिच ड्याड पोर ड्याड पर्छ। यदि तपाईँले अहिलेसम्म पढ्नु भएको छैन भने आज नै यसलाई मैले तपाईँलाई रेकमेन्ड गरेँ भन्दैछु। अन्तिममा म तपाईँलाई के आइडियाहरू दिनेछु कि यो बुकका नलेजहरू हामीले कहाँबाट कसरी सिक्न सक्छौँ। अर्को एउटा बुक छ फाइनेन्ससँग related, the psychology of money. पैसाले कसरी काम गर्छ, पैसाले कसरी काम गर्छ, मान्छेहरूले कसरी सोच्छन्, पैसालाई लिएर हाम्रो बिहेभियर कस्तो हुन्छ लगायतका कुराहरू यसले हामीलाई सिकाउँछ। र पैसासँग रिलेटेड अर्को एउटा बुक 8औं नम्बरमा the richest man of the planet. एउटा सामान्य एउटा सिटीको स्टोरीलाई लिएर बनाइएको यो बुक सानो बुक छ तर इम्पोर्टेन्ट छ। एउटा स्टोरीले सबै चिज बुझाउन खोजिएको छ कि यहाँ पनि पैसाले कसरी काम गर्छ, हामीले कसरी सोच्छौँ, इन्भेस्टमेन्ट भनेको के हो, इन्भेस्टमेन्ट र कम्पाउन्डिङले कसरी काम गर्छ लगायतका चिजहरू हामीले यो बुकबाट सिक्न सक्छौँ। अरू धेरै बुकहरू छन् नेपालीमा, तपाईँ बुक पढ्न चाहनुहुन्छ भने सोच एउटा कर्ण शाक्यको बुक, सेकेन्ड बुक चाहिँ सायद उहाँको खोज हो, थर्डमा चाहिँ सोच खोज र गर भन्ने अर्को थर्ड बुक छ। यी बुकहरूले पनि तपाईँ हामीलाई हेल्प गर्छ। यी सबै बुकहरूमा हामीलाई सिकाइएको के छ भन्दा हाम्रो ह्याबिट्स र हाम्रो थिङ्किङ। जब हामी हाम्रो थिङ्किङलाई सेपिङ गर्न सक्छौँ तब मात्रै हाम्रो सफलताको यात्रा सुरु हुन्छ, चाहे त्यो जुनसुकै फिल्ड होस्। अन्य बुकहरू छन् डेफिनेटली नै, प्रोडक्टिभिटीसँग रिलेटेड बुकहरू छन्, अन्टरप्रेनरसँग रिलेटेड बुकहरू छन्, प्यारेन्टिङसँग रिलेटेड बुकहरू हुने भए, ट्राभलसँग रिलेटेड बुकहरू हुने भए, धेरै अन्य बुकहरू छन्। डेफिनेटली पनि त्यो पर्टिकुलर निस, त्यो पर्टिकुलर फिल्डसँग रिलेटेड कुन बुकहरू हामीलाई एकदम इफेक्टिभ हुन्छन् ती आगामी दिनहरूमा हामी कुराकानी गर्दै जानेछौँ। यी बुकहरूका ज्ञान सिक्नको लागि तपाईँलाई केही आइडियाहरू दिन्छु। नम्बर 1, तपाईँ सुरुमा समरी सुन्न र हेर्न सक्नुहुन्छ। युट्युबमा समरीहरू भेटिन्छन्। तपाईँलाई हिन्दी ल्याङ्ग्वेज कम्फर्टेबल हुन्छ भने मैले दुईटा च्यानल रिकमेन्ड गर्छु। एउटा सिक्किमको च्यानल छ जिसान शेखको, अर्को हिमेश होला सायद, ठ्याक्क मैले नाम बिर्सेँ, गुड GIGL भन्ने एउटा च्यानल छ। म च्यानलको लिङ्क राख्छु होला, त्यहाँबाट तपाईँले बुक समरीहरू हेर्न सक्नुहुन्छ। भने अर्को हाम्रो नेपालीमै पढ्नको लागि चाहिँ नेपाली बुकहरू तपाईँले किन्न सक्नुहुन्छ, नेपालीमा ट्रान्सलेट गरेको अथवा इङ्ग्लिसमै पनि। र एकदम अनेस्टली भन्न पर्दाखेरि विदेशमा यी बुकहरू एकदमै धेरै महँगा हुन्छन्, नेपालमा एकदमै धेरै सस्तोमा पाइन्छ इङ्ग्लिसमै किन्यो भने। मैले नेपालमा इन्द्रचोकको साइडमा पहिला गोर्खापत्र संस्थानको एउटा अफिस छ, गोर्खापत्र संस्थानको अफिसको अपोजिट साइडमा एउटा पसल छ, बुक पसल। पहिला बाहिर बेच्नुहुन्थ्यो उहाँले, पछि चाहिँ सायद बाहिर त्यो रोडहरूमा सामान बेच्न नपाइने भएपछि उहाँले भित्र एउटा पसल लिनुभएको छ, अलिकति भित्र गल्लीमा छ, जहाँनिर दमकलको पसल छ नि, दमकलको ठ्याक्क पछाडिपट्टि उहाँको पसल छ। तपाईँ अथवा तपाईँको कोही आफन्त हुनुहुन्छ भने उहाँलाई भन्न सक्नुहुन्छ। होइन भने विभिन्न बुक पसलहरूमा पाइन्छ। सेल्फ हेल्पको एउटा सेक्सनै हुन्छ। तपाईँसँग पैसा छ राम्रो, अथरको बुकहरू नै किन्न चाहनुहुन्छ डेफिनेटली पनि, अझ विदेशतिर हुनुहुन्छ भने त्यो किन्न सक्नुहुन्छ, तर एकदमै धेरै फरक पर्छ प्राइसमा। जस्तै 2500-2600 पर्ने बुक चाहिँ त्यहाँ 300-400 नेपाली रुपियाँमा पाइन्छ। 2500-2600 नेपाली पर्ने बुक विदेशमा त्यहाँ त्यतिमा पाइन्छ र अझ इङ्ग्लिस भर्जनमा पनि पाइन्छ, नेपाली भर्जनमा पनि पाइन्छ। अब उहाँले अथोरिटी लिएर बेच्नु भएको होइन मलाई थाहा छैन, तर मेरो उद्देश्य के हो भने तपाईँ हामीले प्राप्त गर्ने ज्ञान हो, तपाईँ हामीले सिक्ने कुरा हो, चाहे त्यो जसरी सुकै सिकियोस्। र यसरी फेरि भन्दै गर्दाखेरि कपिराइट अथवा कपी गरिएका बुकहरू हुन सक्छन् कति, र तिनलाई मैले प्रमोट गरेको जस्तो पनि देखिन सक्ला। यी बुकहरू धेरै पुराना हुन् र मैले भने पनि नभने पनि धेरै यस्ता बुकहरू मार्केटमा छन् र बिकिरहेका छन्। त्यसैले तपाईँ आफ्नो ख्याल आफैले राख्नुहोला र आफ्नो नलेज आफैले लिनुहोला। फेरि एकचोटि भिडियो हेरिदिनु भएको thank you so much. जहाँ हुनुहुन्छ जस्तो हुन्छ सेफ रहनुहोला। हामीले तपाईँको सफलतालाई हेल्प हुने आफूले एक्सपिरियन्स गरेका अरूको एक्सपिरियन्सका आधारमा यो च्यानलमा कुराहरू राख्दै जानेछौँ। त्यसैले च्यानल सब्सक्राइब गर्नुहोस्। हामी विश्वस्त छौँ तपाईँको सफलताको लागि हाम्रो च्यानलले तपाईँलाई हेल्प गर्नेछ। म आरबी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। यो भिडियोबाट के चाहन्छु, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनुहोला। नमस्कार।